कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं बालमुकुन्दं जन आयो सावन अति मन भावन सब विस्फारित हृदय विलोचन निर्निमेषले हेरिरहेछन् कुन ऋतुको यो कस्तो क्रीडा यो हो प्राणित लीला। आयो सावन अति मन भावन आयो सावन अति मन भावन। आज छ बरसाना आज सखा सखीहरू सबै नाचे जोरपाटीमा सखा सखीहरू सबै नाचे रङकै कृपाले रङकै कृपाले रङकै कृपाले रङकै कृपाले झुला उत्सव भयो यहाँ रङकै कृपाले। हो भयो यहाँ रामकै कृपाले, रामकै कृपाले, रामकै कृपाले, रामकै कृपाले, रामकै कृपाले। नाच्न गाउन पायौँ आज रामकै कृपाले, नाच्न गाउन पायौँ आज रामकै कृपाले। हजुर हाम्रो भेटघाट।
र विशेष गरेर धर्म संस्कार संस्कृति मठ मन्दिरको बारेमा सानो चर्चा गर्नेछौँ। युवा हुनुहुन्छ, हामीभन्दा धेरै युवा हुनुहुन्छ।
कन्हैयालालको।
भेट्ने अवसर पायो तपाईँको टेलिभिजनलाई तपाईँलाई धन्यवाद दिन चाहन्छु। मुख्य गरेर हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 एकदमै धार्मिक महत्त्व भएको क्षेत्रमा पर्दछ। मुख्य गरेर चामुण्डा देवी मन्दिर यहाँको चाहिँ वार्षिक रूपमा जात्रा लाग्ने स्थानीय जोरपाटीवासीको त कुलदेवता भन्दा नि इष्टदेवी चाहिँ यसरी मानेका छन्।
हो ल हजुर, सबैजना एकचोटि बसौँ।
र एउटा किंवदन्ती के छ भन्दाखेरि स्वस्थानी व्रत कथामा लेखिएको छ, सतीदेवीको अङ्ग चाहिँ टुक्रो भइसकेपछि महादेवले सतीदेवीलाई खोज्ने क्रममा चामुण्डा देवीमा आएको नङ पतन भइसकेपछि चामुण्डा देवी स्थापना भयो र त्यो देवीको चाहिँ मन्दिर स्थापना भयो।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
त्यो सँगै इच्छा विरूपेश्वर अर्घौतेश्वर महादेव मन्दिर पनि स्थापना भयो। पौराणिक ठुलो महत्त्व छ र यहाँका स्थानीय मान्छेहरूले यो एकदमै पुरानो मन्दिर हो र यसलाई चाहिँ डेली यसलाई धार्मिक गतिविधि अगाडि बढाउनलाई यो ठाउँमा स्थानीय सरकारले, स्थानीय जनताहरूले पूर्ण साथ सहयोग गर्दाखेरि यो स्थानीय सरकारले चाहिँ अहिले यति राम्रो मन्दिर बनेको छ र आज हामीले यहाँ देखिरहेका छौँ यति यो सम्पूर्ण क्षेत्रका यहाँहरू आज यो कृष्ण झुला कार्यक्रममा भाग लिनुभएको छ।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम
मलाई पनि खुसी लाग्छ, मलाई पनि यहाँले बोलाउनु भएको थियो, म आएँ। र मुख्य गरेर गोकर्णेश्वर नगरपालिका जोरपाटी क्षेत्र मन्दिरहरू स्थानीय सरकार आइसकेपछि धेरै राम्रो बनेका छन्। अब शङ्खेश्वर महादेव मन्दिर, सिद्धेश्वर महादेव मन्दिर, चामुण्डा मन्दिर कतिपल्ट जान सकेको छैन, अहिले चाहिँ यति राम्रो पौराणिक काटिएर बनेको छ।
श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी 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 नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज
एकदमै राम्रो बनेको छ। पक्कै पनि यो हिजो हाम्रो पूर्वजहरूले एउटा परम्परादेखि मानिआएको यो सनातन धर्मलाई अगाडि लैजानको लागि तपाईँहरूले सबले राम्रो गरेको छ। अब हाम्रा दर्शकजनहरू अलिक धेरै विकसित भएको अवस्था छ। पनि हाम्रो हिजो हाम्रो संस्कृति के थियो भने उहाँलाई देख्नलाई पनि र अहिले अर्घौतेश्वर महादेव मन्दिर झुला महोत्सव जो वार्षिक रूपमा हामी पोथी पर्वहरूको आयोजना गरेको मन्दिरमा उहाँहरू पनि यहाँ एकदमै उपस्थित छ। अब हाम्रा स्थानीय नेताहरू पनि आउनुहुन्छ, यहाँको प्रचार वितरणका कुराहरू र महिला दिदीबहिनीहरूले प्रभुको चाहिँ ग्रहण गर्ने कार्यक्रमहरू भएको हुँदाखेरि यसले चाहिँ
अत्यन्त खास गरेर विश्वमा मात्रै नभनौँ, नेपालमा
हरि वासुदेवं भज वासुदेवं भज हरि वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
त्यसपछि नेपालको यो काठमाडौँमा रहेको गोकर्णेश्वर महादेव मन्दिर पावन क्षेत्र हो, जहाँ मुक्तिका लागि गोकर्णेश्वर महादेवमा आएर एकचोटि मात्रै दर्शन गर्यो भने जहाँ धन्नुकारी मात्रै होइन, एउटा धन्नुकारीको उदाहरण हो, त्यस्तो क्षेत्रमा हामी जन्मेका छौँ, हामी युवाहरू।
श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव।
योभन्दा अगाडि वर्ष अगाडि, 2-4 वर्ष अगाडि धर्म संस्कार केही होइन, यसलाई मासिनुपर्छ, मठ मन्दिरहरू भत्काइयो होइन। त्यति बेलाभन्दा अहिले 2-4 वर्ष पछि अलिकति होइन, हाम्रो धर्म संस्कार भनेको हाम्रो माटो हो र हामी यही माटोमा जन्म्यौँ, हामीले धर्म संस्कार बचाउनुपर्छ भन्ने अलिकति युवाहरूमा जागृति भएको छ, जागरण भएको देखिएको छ। त्यसमध्ये हजुर पनि युवा हुनुहुन्छ, 5 नम्बर वडाको पिता हुनुहुन्छ होइन, किनभने सबैको दुःख र सुख बुझ्ने भनेकै वडा अध्यक्षले हो।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय।
त्यसपछि कहाँ जान्छ? नगरपालिकामा जान्छ।
हजुरको दास हुँ स्वामी, मन वचन कर्मले, राधिका नाथ हे कृष्ण लेहो शरण प्रेमले, राधिका नाथ हे कृष्ण लेहो शरण प्रेमले।
नगरपालिकाको नियन्त्रण सबैभन्दा सुरुवात जस्तै जन्मने बित्तिकै पिताजी भए पनि माताको दुध नखाइकन केही बोल्न पनि जान्दैन, हिँड्न पनि। अर्थात् मैले भन्न खोजेको हजुर नभइकन केही पनि सुख होस् दुःख होस्, बुढाबुढी हुन् बुढाबुढी हुन्, सबैको हजुरको चाहिँ बुझ्ने एउटा अभिभावक यो 5 नम्बर नगरपालिका।
राधा कृष्ण भगवानको, अर्घौतेश्वर भगवानको झुलन महोत्सवको, नेपाल राष्ट्रको, वृन्दावन बिहारी लालको,
मैले धेरै ठाउँ देखिरहेको छु हजुरले बुढाबुढीको लागि, बच्चाहरूको लागि विभिन्न ठाउँमा बस्ने पाठी पौवाहरू निर्माण गर्नुभएको छ, अत्यन्त राम्रो देखिएको छ। बिचमा 1-2 महिना हामी सँगै अत्यन्त राम्रो छ। तर युवाहरूलाई के भन्न चाहनुहुन्छ हजुर जस्ता युवाहरूको लागि यो धर्म संस्कार के रहेछ भन्न
चामुण्डा भगवतीको जय जय श्री राधे
धन्यवाद तपाईँलाई। मलाई कुरा के भन्नु 2 दिन अगाडि यो उत्तराखण्ड चारधाम भन्ने भएको उत्तरकाण्ड
श्याम। ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो।
के भन्छ हरिद्वारदेखि उत्तराखण्ड क्षेत्र पुरै धार्मिकमय भएको छ। र त्यहाँ के युवा, के वृद्ध, के ज्येष्ठ नागरिक, के महिला सबैजना धार्मिकमा लाग्नुभएको छ।
अब समादरणीय भक्तजन,
मलाई एकदम गर्व फिल लागेको विषय उत्तराखण्डको मुख्यमन्त्रीले त्यो एउटा धार्मिक पर्यटन क्षेत्र यति राम्रो गर्नुभएको छ।
हामी 1 मिनट 2 मिनट चुप लागौँ है त, है 1 मिनट 2 मिनट एकैछिन चुप लागौँ है।
म चारवटा तीर्थ गएँ, काशी,
कृष्ण कन्हैयालालको आज झुलन महोत्सव गर्न लागेका छौँ।
गङ्गोत्री, त्यो एरिया घुम्दाखेरि सबै गाडीहरूमा धार्मिक गतिविधि भइरहेछन्, त्यहाँ होटलहरू चलिरहेछ, व्यवसाय गरिरहेछन् र त्यो ठाउँमा जाँड, रक्सी, मदिरा, माछा मासु सब प्रचलित यति राम्रो हेर्छ।
सबै हाम्रा अत्यन्त धर्मानुरागी परम भक्तहरूको उपस्थिति भइसकेको छ र आज अग्नि पुराणको पाठ पारायण गर्ने सम्भावना छैन, किनकि यो झुलन महोत्सव समाप्त भएपछि हामी कोही पनि बस्न स्वागत गर्दैनौँ।
र एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो गोकर्णेश्वर महादेव मन्दिरको त्यहाँतिरको मान्छेले विकास तपाईँको
त्यसो भए आजको कार्यक्रम भनेको दुई शब्द मैले यहाँहरू समक्ष टक्राउँछु अनि हाम्रो प्रशान्तदाईद्वारा झुलनको महोत्सव हुन्छ अनि भजन, उहाँको नाचगान कार्यक्रम, भगवान्लाई झुलाउने इत्यादि कार्यक्रमहरू हुन्छन्।
मन्दिरमा जति तीर्थ गर्दा पूर्ण हुन्छ र हामी पनि अहिले यति राम्रो त्यो बनाइसकेका छौँ। परम्परा मन्दिर र हाम्रो मन्दिर
भगवान् कृष्ण जन्मभएका कुरा हामीले सुनेकै हो, जानेकै हो। कृष्ण कन्हैयालालको हो, हामीलाई थाहा छँदैछ।
र हाम्रो
भाद्र महिना यही महिना हो अनि बुधबार हो कृष्ण भगवान्को लीला।
परम्परा छ। त्यस्तै गरेर हामी स्थानीय निकायमा आइसकेपछि
आज बुधबारै हो। लगभग धेरै कुराहरू मिल्यो जुल्यो छ आज, भाव नै राम्रो हुन्छ।
9 वर्ष क्रस भयो यो वडा भएको।
त्यसो हुँदाखेरिमा सबैजना एकाग्र भएर हामी झुलन महोत्सव गर्छौँ।
र हिजो र आजको के छ भन्दाखेरि हामीले यो
भगवान् कृष्ण जन्मनु भएको मथुरामा, हुर्किएको गोकुलमा, त्यो पनि हामीलाई प्रष्ट कथाको माध्यमद्वारा हामीले अत्यन्त भक्ति र श्रद्धापूर्वक श्रवण गरेकै छौँ।
धार्मिक क्षेत्रलाई पनि यस्ता मठ मन्दिरहरूको जीर्णोद्धार गर्ने कुराहरू, संशोधन गर्ने कुराहरू उहाँको धार्मिक भन्ने उद्देश्यले हाम्रो नगरको वडा अरू वडाहरू पनि हाम्रै उमेरका हुनुहुन्छ, उहाँहरू सबैजना लागेर आज गोकर्णेश्वर नगरपालिका चाहिँ धेरै राम्रो भएको छ।
र वृन्दावनमा 11 वर्षको उमेरसम्म भगवान् कृष्णले बाल्य लीला गर्नुभयो।
अब अन्य क्षेत्रमा तपाईँहरू सुन्नु पनि
त्यो मध्येमा कालिय दमन गरेका कथाहरू हामीले सुनेकै हौँ, अजिङ्गर वध गरेका कथा हामीले सुनेकै हौँ र धेरै कथाहरू हामीले सुनेका छौँ।
1000 गएको मान्छे नगरपालिका भएको छ। धार्मिक क्षेत्रमा पनि हाम्रा क्षेत्रभित्र आएका मठ मन्दिरहरूलाई हामीले नगरपालिकाको आर्थिक सहयोगमा धेरै राम्रो बनाएका छौँ।
त्यसो हुँदाखेरिमा भगवान्का ती बाल्य लीलाभित्र पर्छ।
परम्परा जोगाउनु पर्ने भन्ने उद्देश्यले सबै मन्दिरहरूमा यत्तिकै चहल पहल हुन्छ। हाम्रो विधि पूजाआजाहरू र अब पनि चाहिँ
सानो छोटो भजन, म छोटो भजन गर्छु अनि 2 मिनटमा उहाँलाई दिइहाल्छु।
परम्परालाई कायम गर्नुपर्ने अहिले धेरै हाम्रो युवाहरू जनसङ्ख्या विदेशी हामीले गरेको हामीले गरेको चिजहरूलाई देखेर पनि भोलि हामी पनि गर्नुपर्दो रहेछ है भन्ने यो जान्छ भन्ने कुरो लाग्छ र हामी लागिरहेका छौँ।
उहाँलाई दिने हतारमा छु म आज। म छोरीहरू पठाइरहेको हाम्रो पर्साका भाग्य भागी हुनुहुन्छ, आज समापन खालि भागेको छ है। कृष्ण कन्हैयालालको
सबैलाई शुभकामना र केही गर्नुपर्छ भन्ने यहाँलाई
अनि म त्यो अवसर छ र आजको यो अर्घौतेश्वर महादेव मन्दिरको सन्दर्भमा युवा हाम्रो केशव दाइ
पाउले दबाउँदै घुम्दै बंसी बजाउँदै, पाउले दबाउँदै घुम्दै बंसी बजाउँदै, पाउले दबाउँदै घुम्दै बंसी बजाउँदै, अत्यन्त क्रोधी कालिया नागलाई, अत्यन्त क्रोधी कालिया नागलाई पाउले दबाउँदै घुम्दै बंसी बजाउँदै, पाउले दबाउँदै घुम्दै बंसी बजाउँदै, अत्यन्त क्रोधी कालिया नागलाई, अत्यन्त क्रोधी कालिया नागलाई पाउले दबाउँदै घुम्दै बंसी बजाउँदै।
उहाँको उहाँको त्यो आएर यो गाउँलाई यति राम्रो बनाइरहेको छ। धन्यवाद दिन चाहन्छु। विभिन्न नगरपालिका डम्बर बाबु हाम्रो बुवा उहाँ धेरै वर्ष अझै अहिले उहाँहरू पूर्ण व्यक्तिहरूलाई आउनु गर्नुभएको छ। अब पनि आउने नयाँ वर्षमा यो परम्परा कायम अरू मन्दिर पनि
कृष्णले गोपिका राम्रो जाने, गोकुल जाने, चोरेर जाई खाने कृष्ण काले। वृन्दावन जाउँ भने कहाँको मैले बजाइदेऊ कृष्ण मिठो बाँसुरी, बजाइदेऊ कृष्ण मिठो बाँसुरी। आमा र छोरीको भेट भएको राम्रै हो, आमा र छोरीको भेट भएको राम्रै हो, वर्ष र दिनको आमा र छोरीको भेट भएको राम्रै हो, आमा र छोरीको भेट भएको राम्रो हो। वर्ष र दिनको चिन्ता परिलाई, वर्ष र दिनको चिन्ता परिलाई। तिमीलाई जन्म दुई भाइ यस नगरका नगर प्रमुख दीपक रिसालज्यूको यहाँ आगमन भएको छ। जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला। उहाँले झुलाको दर्शन गर्न सक्नुहुनेछ। जय होस्, कल्याण होस्, मङ्गल होस्। जय जय श्री राधे।
दर्शन गरौँ न।
सबैलाई मनपर्छ नाचबत्ती बालेको, सबैलाई मनपर्छ नाचबत्ती, मलाई त मन पर्यो चन्दन फालेको, मलाई त मन पर्यो चन्दन फालेको।
वृन्दावन जाउँ भने बाटो मैले देखिनँ, वृन्दावन जाउँ भने बाटो मैले देखिनँ। हे झुलन आओ झुलाउँ श्याम। वृक्षको सुन्दर टोडका भित्र राम र श्याम छन्। वृक्षको सुन्दर टोडका भित्र राम र श्याम छन्। कन्दराभित्र गोपाल बसी सङ्गीत गाउँछन्। कन्दराभित्र गोपाल बसी सङ्गीत गाउँछन्। कृष्ण सङ्गीत गाउँछन्, कृष्ण सङ्गीत गाउँछन्। बोली छ मिठो अमृत जस्तो, रूप छ निलो घन। बोली छ मिठो नाच्दछौँ हामी मयूर बनी, जाँदैन काहीँ मन। नाच्दछौँ हामी मयूर बनी, जाँदैन काहीँ मन। हाम्रो जाँदैन काहीँ मन, हाम्रो जाँदैन काहीँ मन। गोपाली सँगमा ल्याएका छन् जामुन आदि फल। गोपाली सँगमा ल्याएका छन् जामुन आदि फल। भोजन गर्न लाग्नु भो कृष्ण लिएर प्यारो फल। भोजन गर्न लाग्नु भो कृष्ण लिएर प्यारो फल। दाजु लिएर प्यारो फल, दाजु लिएर प्यारो फल। क्वचित वनस्पति क्रोडे गत वर्षा राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुले। गोवर्धनको कालो है मेघ, कृष्णको निलो जल। आमाको माई गाईको दुध वनको मिठो फल। आमाको माई गाईको दुध वनको मिठो सागरको दुःख बिसाऊ। किनभने हाम्रो व्यास गुरुदेवले जुन हजुरहरूलाई यो अमृतमय वाणी हजुरहरूलाई श्रवण गराई गराई हजुरको हृदय अत्यन्त कोमल, अत्यन्त भावपूर्णको हृदय बनाइबक्सेको हुनाले आज यत्रो सभा। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बजो यही हो वृन्दावन, मधुर मधुर बंसी बजो यही हो वृन्दावन, यही हो वृन्दावन, यही हो वृन्दावन, यही हो वृन्दावन, यही हो वृन्दावन। मधुर मधुर बंसी बजो यही हो वृन्दावन, हो मधुर मधुर बंसी बजो यही हो वृन्दावन, हो मधुर मधुर बंसी बजो यही हो वृन्दावन, हो मधुर मधुर बंसी बजो यही हो वृन्दावन। श्री वृन्दावन धाम की। लाया श्याम चोरी बेचने आया, मनिहारी का भेष बनाया, श्याम चोरी बोलो बरसाने वाली की, बोलो बरसाने वाली की जय जय जय, बोलो बरसाने वाली की जय जय जय, बोलो बरसाने वाले की जय जय जय, बोलो बरसाने वाले की जय जय, राधा रानी की जय, महारानी की जय, राधे रानी की जय, महारानी की जय, बोलो बरसाने वाली की जय जय, बोलो बरसाने वाली की जय, बोलो बरसाने वाली की जय जय जय, बोलो बरसाने वाली की जय, राधे रानी की जय, महारानी की जय, बोलो बरसाने वाली की जय जय जय, बोलो बरसाने वाली की जय, बोलो बरसाने वाली की जय जय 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 जय, राधे रानी की जय, महारानी की जय, जय महारानी की जय, बोलो बरसाने वाली की जय जय जय, बोलो बरसाने वाली की जय जय, बोलो बरसाने वाली की जय जय जय, बोलो बरसाने वाली की जय जय, बोलो बरसाने वाली की जय जय जय, बोलो बरसाने वाले की जय जय, बोलो बरसाने वाले की जय, महारानी की जय, बोलो बरसाने वाले की जय जय, बोलो बरसाने वाले की जय जय, बोलो बरसाने वाले की जय जय, बोलो बरसाने वाली की जय जय, बोलो बरसाने वाली की जय जय जय, बोलो बरसाने वाले की जय जय जय, बोलो बरसाने वाले की जय जय, राधे रानी की जय, जय महारानी की जय, बोलो बरसाने वाले की जय जय, बोलो बरसाने वाले की जय जय, बोलो बरसाने वाले की जय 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 जय, बोलो बरसाने वाली की। गोविंद मेरो हे गोपाल मेरो हे, गोविंद मेरो हे गोपाल मेरो आया, छलिया का भेष बनाया, श्याम चोरी बेचने आया, छलिया का भेष बनाया, श्याम चोरी बेचने आया, झोली कंधे धरी चूड़ी धरी झोले श्री बांके बिहारी नंदलाल मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है, नंदलाल मेरो है, घनश्याम मेरो है, नंदलाल मेरो है, घनश्याम मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है, श्री बांके बिहारी नंदलाल मेरो है, नंदलाल मेरो है, ब्रजधाम मेरो।
मनपर्छ लाखपति बालको, सबैलाई मनपर्छ लाखपति बालको, मलाई त छ जस्तो कृष्ण कालेको, मलाई त छ जस्तो कृष्ण कालेको। जय हो। अब आरती गर्ने हो त, आरती हो भएको छैन। जय हो। कृष्णजीको परेली
हरि नाम पियारो कही राम मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे, श्री बाँके बिहारी नन्दलाल मेरो हे, श्री बाँके बिहारी नन्दलाल मेरो हे, श्री बाँके बिहारी नन्दलाल मेरो हे, श्री बाँके बिहारी लाल की। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धना, राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धना, मधुर मधुर बंसी बजो यही हो वृन्दावन, मधुर मधुर बंसी यही हो वृन्दावन, यही हो वृन्दावन, यही हो वृन्दावन, यही हो वृन्दावन, यही हो वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धना, हो वृन्दावन, जय हो वृन्दावन, जय हो वृन्दावन, जय हो वृन्दावन। मधुर मधुर बंसी बजो जय हो वृन्दावन, हो मधुर मधुर बंसी बजो जय हो वृन्दावन। बालमुकुन्दम पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, कृष्ण माधवम बालमुकुन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, कृष्ण माधवम बालमुकुन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, बालमुकुन्दम, पुरुषोत्तम गोविन्दम, बालमुकुन्दम पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम, कृष्ण माधवम बालमुकुन्दम, पुरुषोत्तम पुरुषोत्तम गोविन्दम, कृष्ण माधवम बालमुकुन्दम, पुरुषोत्तम गोविन्दम, पुरुषोत्तम गोविन्दम। श्री पुरुषोत्तम भगवान की।
अब सबैजना भक्तहरूले दुवै हात जोडेर भगवानलाई हजुरहरूले विविध प्रकारको 56 भोग तयारी गरिबक्सेको छ। अब यो भगवानलाई भोग अर्पण हुँदैछ। हजुरहरूले अत्यन्त यो चरम चक्षुलाई बन्द गरेर दिव्य चक्षुले भगवानको दर्शन गरिबक्सेला। र एकचोटि म गाउनेछु, दोस्रोचोटि हजुरहरूले।
श्याम रसिया मेरे मन बसिया, श्याम मन बसिया, रुचि रुचि भोग लगाऊ रसिया, रुचि रुचि भोग लगाऊ रसिया, श्याम रसिया मेरे मन बसिया श्याम रसिया मेरे मन बसिया, रुचि रुचि भोग लगाऊ रसिया, रुचि रुचि भोग लगाऊ रसिया। सबरी के बैरा सुदामाको ताण्डुल, सबरी के बैरा सुदामाको ताण्डुल, भाव सहित मेरे पायो रसिया, भाव सहित मेरे पाओ रसिया। श्याम रसिया मेरे मन बसिया, श्याम रसिया मेरे मन बसिया, रुचि रुचि भोग लगाओ रसिया, रुचि रुचि भोग लगाओ रसिया। दुर्योधन की मेवा न खाई, दुर्योधन की मेवा न खाई, दुर्योधन की मेवा न खाई, साग विदुर घर पायो रसिया, साग विदुर घर पायो रसिया। श्याम रसिया मेरे मन बसिया, श्याम रसिया मेरे मन बसिया, रुचि रुचि भोग लगाओ रसिया, रुचि रुचि भोग लगाओ रसिया। ऐसो भोग लगाऊ मेरे श्याम जी, ऐसो भोग लगाऊ मेरे श्याम जी, सब अमृत होई जाए रसिया। उग्र मन्दाकिनी सदृश्य अश्रु गिराई सर्र, जो हुन्छ छटपट सदा हरिनाम बोल्छ, त्यस्तो पवित्र पदमा मन हुन्छु नि रहनेछ, जसको समय अब हाम्रो।
अब अहिलेलाई फेरि एउटा भजन गाएर आनन्द लिउँ। राधे राधे। हे रातो मेहेन्दी लाउँदिन अब भजन गरौँ हामी, अन्त नजर लाउँदिन अब भजन गरौँ हामी हामी हामी। शम्भो हर हर महादेव हर हर महादेव भोले, हर हर महादेव भोले, हर हर महादेव भोले। हे जय हो। साङ्लो साङ्लो पानीको मूल जस्तै, हे साङ्लो साङ्लो पानी, साङ्लो साङ्लो पानीको मूल जस्तै, साङ्लो साङ्लो पानीको मूल जस्तै, शिरमा सजाइ राखिने फुल जस्तै, जय हो शिरमा सजाइ राखि नाम जप्नु, ल है जहाँ गए नि ईश्वरकै नाम जप्नु। हाम्रो भोले बाबा दामी, भोले बाबा दामी, अन्त नजर लाउँदिन अब भजन गरौँ हामी, अन्त नजर लाउँदिन अब।
जय श्री सीताराम। दर्शकवृन्द नमस्कार, यहाँहरू सबैलाई स्वागत गर्न चाहे। हामी विशेष गरेर अहिले जोरपाटी होइन त, जोरपाटीमा छौँ। विशेष गरेर अर्घौतेश्वर महादेवको परिषदमा छौँ र यहाँ आज विशेष गरेर भगवान श्रीकृष्णको झुला कार्यक्रम भइरहेको छ, भगवानलाई झुला गराउने। र यो मन्दिरको परिषदमा विशेष गरेर मन्दिर भगवान देवाधिदेव महादेवको परिषद हो। यहाँ सबै देवताहरूको कृपा गर्ने भगवान देवाधिदेव महादेव एको हौँ बहुश्याम, अर्थात् ब्रह्मा विष्णु महेश्वर एउटै महादेव हुनुहुन्छ, सबैको कल्याण गर्नुहुन्छ, शिवपुराणमा भनिएको छ। त्यस्तो पावन क्षेत्रमा छौँ जहाँ अर्घौतेश्वर महादेवको परिषदमा र हामीसित स्थानीय बासिन्दा अध्यक्ष पनि हुने यहाँका स्थानीय बासिन्दा, अगुवाई र धार्मिक अगुवाई र यो मन्दिरको अध्यक्ष हुनुहुन्छ केशव दाजु, विशेष गरेर पुडासैनी। केशव पुडासैनीसँग हामी छोटो यो मन्दिरको विषयमा चर्चा गर्नेछौँ। यहाँहरूले अवश्य हाम्रो जय बागमती टेलिभिजन नितान्त धार्मिक टेलिभिजन हो, हामीसित राजनीति कुनै कुरो हुँदैन। धर्म संस्कार संस्कृति चाहिँ हाम्रो लोभ हुन दिनु हुँदैन, आफ्नो मन्दिरको संरक्षण गर्नुपर्छ, धर्मको संरक्षण गर्नुपर्छ भन्ने हेतुले जय बागमती टेलिभिजनबाट प्रत्यक्ष रूपमा म दिनेश रामदास बोलिरहेको छु। यहाँहरू सबैलाई स्वागत गर्न चाहेँ। जय श्री सीताराम हर। दाजु स्वागत छ यहाँलाई।
हजुर भन्नुहोस्।
के छ, आराम भइन्छ?
एकदम राम्रो छ हजुर,
विशेष गरेर शरीर खर धर्म माध्यम भन्छ, शरीर ठिक भए सबै कुरो हुन्छ।
सब एकदम राम्रो छ, शरीर ठिक छ, सबै एकदम राम्रो छ हजुर।
खास गरी यो महादेवको हामी परिषदमा छौँ। किम्बदन्ती, उत्पत्ति, यो मन्दिर कहिले निर्माण भयो, उत्पत्ति कसरी भयो, यसको बारेमा हामी जानकारी पाउँ।
यो मन्दिर चाहिँ ऐतिहासिक मन्दिर हो, ऐतिहासिक मन्दिर हो।
हजुर,
यहाँ चाहिँ यो आफै उत्पत्ति भएको मन्दिर, यो चाहिँ देवाधिदेव भगवान उसको हामी केदारखण्डको चाहिँ उसमा भेटिन्छ। यसको किंवदन्ती अथवा कथा स्वस्थानी व्रत कथाको किताबमा पनि आधारित कथा हो यो। यहाँ चाहिँ भगवान शिवले चाहिँ सतीदेवी जब अग्निकुण्डमा फाल हालेर बित्नुभयो, त्यसपछि भगवान शिवले चाहिँ पृथ्वी भ्रमण गर्ने क्रममा चाहिँ यस ठाउँमा चाहिँ यो जोरपाटीमा आइपुग्दाखेरि चाहिँ यसको चाहिँ चामुण्डा चल, यहाँ चाहिँ अर्घौतेश्वर महादेव भन्दा मन्दिरबाट अलिकति माथि चामुण्डा मन्दिर भन्ने छ। त्यो चामुण्डा मन्दिरमा चाहिँ सतीदेवीको बुढी औँलाको चाहिँ नङ पतन अथवा हातको चाहिँ औँलाको बुढी औँलाको नङ पतन भएको र त्यसै नङ पतन भएपछि भगवान शिवले इच्छा विरूपेश्वर महादेव भनेर चाहिँ हामीले पहिला भन्ने गरेका थियौँ। यहाँ चाहिँ इच्छा विरूपेश्वर महादेवले चाहिँ उनै सतीदेवीको तपस्या गरेर बस्नुभएको भनेर यो ऐतिहासिक किंवदन्ती चाहिँ हामीले सुन्दै आएका छौँ। र त्यति बेला चाहिँ हाम्रा बाजेहरूले चाहिँ के पनि भन्नुहुन्थ्यो भने त्यति बेला चाहिँ यहाँ भगवान शिवलाई भेट्नलाई देवी माता चाहिँ चामुण्डा माता चाहिँ उहाँबाट एउटा सेतो घोडामा चढेर यहाँ चाहिँ यो मन्दिरसम्म टडाङ टडाङ गरेर घोडा चढेको आवाज हामी सुन्यौँ, हामीले चाहिँ देखिरहेको थियौँ, भोगिरहेको थियौँ, हामीले थाहा पाएको भनेर हाम्रा बाबुबाजेहरूले भन्दै आउनुभएको हामीले सुनेका थियौँ।
विशेष गरेर होइन हजुरका पुर्खाहरू यहीँ बिते होइन, पुस्तौँ पुस्ता भइसके।
विशेष हाम्रा पुर्खाहरू हाम्रो 12औँ पुस्तासम्म यहाँ
यो विशेष गरेर जोरपाटी जहाँ चामुण्डा देवीमाथि हुनुहुन्छ होइन, चामुण्डा देवी चाहिँ रातिको समयमा सेतो घोडामाथि चढेर होइन त महादेवलाई, अर्घौतेश्वर महादेवलाई तपस्यामा बस्नुभएका भगवान देवादिदेव महादेवलाई भेट्न आउनुभएको स्वयं हजुरबाबुहरूले चाहिँ देखेको, त्यसैको आधारमा यहाँ भगवान उत्पत्ति हुनुभयो होइन।
हजुर भेट्न हाम्रो हजुरबाहरूले सुन्नुभएको। हजुर
र यो लिङ्ग स्थापना गरियो।
लिङ्ग
र अहिले संसारभरि अर्घौतेश्वर महादेव कहाँ छ भन्दा नेपालमा हामी जोरपाटीमा। कति नम्बर वार्ड दाजु?
यो वडा नम्बर 5 गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 गोकर्णेश्वर।
वडा नम्बर 5 गोकर्णेश्वर नगरपालिका। र यो मन्दिरमा विशेष गरेर अहिले धेरै परिवर्तन भएको देखिरहेको छु पूर्वपरारभन्दा होइन। मन्दिरको निर्माण, यो ढाँचा होइन, विभिन्न खालको यो निर्माण कसरी गरियो निर्माण, र यो निर्माण यो पूजा कसरी हुन्छ, कसरी चलिरहेछ दाजु?
यो गोकर्णेश्वर नगरपालिकाको बजेटमा यहाँ हामीलाई वार्षिक बजेट 3 लाख रुपियाँ गोकर्णेश्वर नगरपालिकाले पोहोर परारदेखि नीति पूजाको लागि भनेर छुट्याइदिने गरेको छ। त्यसबाट चाहिँ हामीले पूजाआजा चलाउँछौँ। पहेँलो धातु बनाउनको लागि चाहिँ उहाँले पटक पटक गरेर चाहिँ यहाँ मन्दिरको लागि हालिदिनु भयो। त्यसपछि यो ऐतिहासिक इँटा, यसलाई चाहिँ दाँची इँटा भनिन्छ। यो दाँची इँटा चाहिँ राख्नको लागि हाम्रो नगरपालिका र प्रदेश सरकारकै पहलमा भएर यो चाहिँ प्रदेश सरकार र गोकर्णेश्वर नगरपालिकाको अनि ओडाको चाहिँ पहलमा यो कार्य भइरहेछ। यो सबै
विशेष गरेर नगरपालिका नगर प्रमुख पिता, त्यसपछि ओडाको पनि पिता हुनुहुन्छ नारायणबहादुर सुवेदी, र उहाँको धेरै दीपक रिसाल, उहाँहरूको धेरै चाहिँ यसमा लगानी छ होला, किनभने यो मन्दिर बनाउनको लागि, आफ्नो क्षेत्रमा चिनाउनको लागि होइन, र नगरपालिका ओडाले भरपुरमा सहयोग गरेको छ
नारायणबहादुर सुवेदी, दीपक रिसाल अनि नारायणबहादुर सुवेदी नगर पिता पूजा कोठा निर्माण गरेर त्यहीँ बसोबास गर्नको लागि व्यवस्था गरेर राखेका छौँ।
अनि पुजारी नै राख्नु भएको छ।
पुजारी नै राखेका छौँ, उहाँले दैनिक पूजा गर्नुहुन्छ।
कति किम्बदन्तीहरू हुन्छन्, जस्तै मैले एक ठाउँ उहाँ सिन्धुपाल्चोक गइरहेको थिएँ, सेती देवीको मन्दिरको परिषदमा एकजना माताले के भन्नुभयो भने स्वयं प्रत्यक्ष रूपमा मैले भेटेँ, मेरो छोरी मात्रै भइरहेथ्यो गुरु, र यहाँ आएर पूजा गरे।
हजुर, यहाँ पनि यहाँ धेरै मान्छेहरू चाहिँ आफूलाई असाध्यै रोग लागेको अनि त्यसपछि गएर यो आफ्ना इच्छा भाकलहरू चाहिँ पुरा नभएको यहाँ आएर महिनौसम्म दिनकै यहाँ दिनदिनै लिएर आएर फुलका माला फुलगुच्छाहरू चढाएर उनीहरूले आफ्नो भाकल राखेर विदेश जानको लागि के गर्नको लागि यहाँ भाकल राखेर पूजा गरेर उनीहरूले आफ्नो भाकल पुरा गरेका छन्, पुरा भएको छन्,
पुरा भएको मागेको इच्छा वर पुरा भयो,
पुरा भएको छ। र बेला बेला आइरहनुहुन्छ यहाँ धेरै जोडीहरू चाहिँ जोडाजोडीहरू नै जसको बिहा नभएका छन् तिनीहरूको पनि आएर यहाँ पूजाआजा गरेर बिहा भएर अनि यहाँ फेरि यहाँ जोडी नै भएर नै आउने गरेका छन्, जोडी नै भएर नै आउने
जोडिने भएर भनेपछि धेरै त्यस्ता प्रमाणहरू छन् होइन।
धेरै त्यस्तो
हजुर त यहाँको स्थानीय बासिन्दा, पुस्तौँ पुस्ता भइसके।
पुस्तौँ पुस्ताको हाम्रो बुढो बाजे
जति बेला यहाँ खेतको बिचमा भगवान अर्घतेश्वर प्रकट हुनुभएको थियो होइन।
यहीँ बाहुन धारा भन्ने थियो, ढुङ्गे धारा, त्यो धारा पनि त्यो ढुङ्गे धारा भन्ने ठुलो धारा थियो यहाँ, यो कुतेको धारा पनि भन्थ्यौँ हामीले।
हजुर अहिले चाहिँ यहाँ सहर भयो। हजुर
यहाँ ठुलो धारा, यहाँ टाउको थाप्न पनि गाह्रो पर्ने बडो 2 इन्ची 3 इन्चीको पानी आउनेको धारा थियो। त्यो धारा चाहिँ अहिले यो धारा पहिलाको ऐतिहासिक धारा हो भनेर धाराको ठाउँमा धारा चाहिँ बनाएर राखेका छौँ, तर पानी चाहिँ आउनु छोड्यो, पानी तल भासियो क्या।
पानी चाहिँ
अहिले जल खोलाहरू नदीहरू सबै।
तल भयो।
नारायणबहादुर सुवेदी
सुवेदी हुनुहुन्छ, उहाँले पनि यस्ता मठ मन्दिरको संरक्षण गर्नुपर्छ र यो धारा पोखरीहरूका हाम्रा प्रकृति हुन्, यिनलाई पनि हामीले बचाउनुपर्छ भनेर उहाँ लागि पर्नुभएको छ। हजुर पनि लागू गर्नुभएको छ।
हामी लागेका छौँ, धेरै वर्ष भइसक्यो हामी नारायणबहादुर सुवेदी हामी
धार्मिक अभियन्ता हुनुहुन्छ एउटा। अहिले धर्म संस्कार संस्कृति विशेष गरेर योभन्दा अगाडि केही वर्ष अगाडि लोप भए जस्तो थियो, अहिले चाहिँ पूर्ण जागृति भए जस्तो छ क्या। किनभने वडादेखि लिएर नगरपालिकादेखि लिएर सबैले यो हाम्रो एउटा सम्पत्ति भनेकै यही रहेछ, धर्म संस्कार संस्कृति मठ मन्दिर रहेछ हाम्रो भनेर अहिलेका युवाहरूले बुझेर वडा अध्यक्ष, मेयर, उपमेयर होइन, त्यस विशेष गरेर सांसद सबैले चाहिँ आफ्नो क्षेत्रमा मठ मन्दिरको संरक्षण गर्नुपर्छ भनेर धेरै लाग्नु भएछ। जसमा चाहिँ गोकर्णेश्वर नगरपालिका एक मात्र हो। हिजो अस्ति शिवपुराणमा पनि भनिएको छ, जहाँ गोकर्ण महाराजले चाहिँ यज्ञ गरेको ठाउँ होइन, गोकर्ण महाराजले आएर यज्ञ गरेको आफ्नो जन्मथलो यहीँ जन्मेको भन्ने प्रमाण भेटिन्छ। कैयौँ गया स्थानहरू गर्नुभयो, गया श्राद्ध गर्नुभयो गोकर्ण महाराजले धन्नुकारी र पिता र माताको। अनि घुम्दै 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 यहाँ आउनुभयो। आइसकेपछि धन्नुकारी मुक्ति नभइसकेपछि धन्नुकारीले कहिले एउटा भैँसीको रूप, कहिले बाख्रो, कहिले सुँगुर, कहिले मनुष्य हुँदै सुत्ने बेलामा त्यस्तो रूप देखाएपछि गोकर्णेश्वर महाराजले के भन्नुभयो भने तिम्रो को हौ, के आत्मा हौ भनेर सोध्नुभयो र ऊ बोल्न सकेन। र उहाँले लिएको जुन जल थियो, जल छिर्केपछि अलिकति उसले याद आएर बोल्न थाल्यो, म तेरो दाजु हुँ, मेरो उद्धार गर भाइ भनिसकेपछि तिम्रो श्राद्ध मैले गरिसकेँ, अब के त उपाय केही छैन भन्दाखेरि भोलिपल्ट एउटा विद्वानहरूको सभा बस्यो। त्यो सभाले पनि केही निचोड निकालेन होइन। गया श्राद्ध आदि श्राद्ध तीर्थ श्राद्ध गर्दा पनि मोक्ष भएन भने के हुन्छ त भन्दाखेरि भोलिपल्ट यानि कि पर्सिपल्ट गोकर्णेश्वर महाराजले जुन योग तपस्याले चाहिँ सूर्य भगवानलाई पनि रोकेर सोध्नुभयो, क्षमा मागेर, हजुरको गति रोकेँ के को कारणले भन्दा मेरो दाजु चाहिँ मुक्ति पाएन, के गरौँ भन्दाखेरि सूर्य भगवानले रोकेर उहाँलाई गोकर्णेश्वर महाराजलाई भन्नुभयो, श्रीमद् भागवत यसै ठाउँमा राखिदेऊ भनेर गोकर्णेश्वर महाराजले गोकर्णेश्वरले चाहिँ यसै क्षेत्रबाट जहाँ गोकर्णेश्वर महादेव रहेको छ त्यो क्षेत्रबाट चाहिँ श्रीमद् भागवतको सुरुवात भएको भन्ने पुराणहरूमा पाइन्छ। यो पवित्र क्षेत्रमा जन्मेका छौँ होइन। हामी त विशेष पावन भूमि, हामी त विशेष गरेर बाहिरबाट आए पनि सौभाग्य प्राप्त गरेका छौँ, यहीँ जन्मिनु भएछ।
पावन भूमि नै हो।
यहाँलाई पनि मङ्गलमय शुभकामना छ। भगवानको देवाधिदेव महादेवको कृपा लागिरहोस्। हवस् त जय।
मेरो मन माखन चोर भगवान की, गोपी चित चोर भगवान की।